By सन्तान प्राप्तिका लागि Vatsalya Natural IVF. Powered by
Vatsalya Natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। Vatsalya Natural IVF.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम। आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा?
आउने होइन त?
Digital partner RT Entertainment. Created by Silver Screen Motion Pictures. Movie partner.
निर्देशक मिलन साउसद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेबाट देशभर प्रदर्शन हुँदैछ।
भोक पनि लाग्छैन, पानी पनि खा छैन, भोक पनि लाग्छैन, पानी पनि खा छैन, मेरा बुढा मेरो भगवान, ओ मेरा बुढा मेरै भगवान, ओ मेरा बुढा मेरै भगवान, ओ मेरा बुढा मेरै भगवान। फुर्सद पनि पा छैन, मन्दिर पनि गा छैन, फुर्सद पनि पा छैन, मन्दिर पनि गा छैन, मेरा बुढा मेरै भगवान, मेरा बुढा मेरै भगवान, ओ मेरो राजा मेरै भगवान, ओ मेरो हजुर मेरै भगवान।
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता।
तँलाई यो घरमा फेरि भित्र्याउन पाउँदा असाध्यै खुसी लागेको छ। अब कहिले पनि घर छोडेर नजा है। यो घरको बुहारी भनेको त मात्रै हो, तेरो मात्रै हक लाग्छ यो घरमा। अब हेर, तैँले जगतलाई जसरी हुन्छ सुधारेर त्यो चण्डालनीलाई निकाल्न पर्छ, बुझिस्?
भनेपछि गरिमालाई लखट्न बुहारी भित्र्याएको?
अनि के त, एउटै दापमा दुईटा खुकुरी अड्छ? यो घरको बुहारी भनेको सीता मात्रै हो, अरू नथेलाई म बुहारी मान्दिनँ।
अब त तिमी पनि खुसी भयो होला होइन? आखिर त्यो सीते यो घरमा आइछाडी।
अब केही गरे पनि डिभोर्स गराउनै सकिएन त के गर्ने? आउन नदियो भने उल्टै जेल हाल्यो भने डर।
मेरो त भाग्य नै खोटो रहेछ। तिम्रो परिवारले न मलाई पहिला स्वीकारे न त अहिले नै। अब सबैजना मिलेर निकाल्छन् होला मलाई यो घरबाट।
कसरी निकाल्दा रहेछन् म पनि हेर्छु। त्यो आई भन्दैमा तिमीलाई यो घरबाट निकाल्न मिल्छ? त्यो आओस् कि नआओस् मलाई केही पनि मतलब छैन। तिमी मेरो स्वास्नी हो, म तिमीसँगै बस्छु।
घरमा दुई दुईवटा स्वास्नी भएपछि तिमी त मक्क परिहाल्छौ नि। तर म यो घरमा सौता लाएर बस्न सक्दिनँ। अब तिमीले फैसला गर्नुपर्छ कि तिमी मसँग बस्छौ कि त्यो सीतेसँग।
मैले कहिले त्योसँग बस्छु भनेको छु र?
त्यसो भए तिमीले जति सक्दो चाँडो मसँग यो घर छोडेर हिँड्नुपर्छ। मन्जुर छ? तर त्योभन्दा अगाडि तिमीले आफ्नो भागमा पर्ने अंश तिम्रो नाममा गर्नुपर्छ।
तर बाआमा हुन्जेल कुनै पनि हालतमा बाले अंशबन्डा गर्नुहुन्न।
आफ्नो अंश लिन बाउआमा मर्नुपर्ने हो भने मार्देऊ तिम्रा बाआमालाई। यसै पनि तिनीहरू मरेपछि तिम्रै होइन यो सम्पत्ति? कि तिम्रो बहिनीको नाममा खुसुक्क पास गरिदिइसके?
त्यसो गरेको रहेछन् भने एउटै खाल्टामा पुरिदिन्छु सबैलाई।
अब मलाई यो घरमा एकछिन पनि बस्नु छैन। तिमी तिम्रो भागको अंश खुरुक्क ल्याऊ अनि हामी दुवैजना काठमाडौँ गएर बस्नुपर्छ।
मलाई त तपाईँ आज पहिलोपल्ट बिहे गरेर भित्रिनु भएको दिन याद आयो। कति राम्रो देखिनु भएको थियो, टपक्कै बलेको थियो तपाईँको मुहार। कति निर्दोष थिए तपाईँका आँखा अनि कति निश्चल थियो तपाईँको मुस्कान। तर तपाईँलाई झुक्क्याएर बिहे गराइदिएको भएर मेरो मनमा कति धेरै बोझहरू थुप्रेर बसेको जस्तो भएको थियो। कतिखेर समय मिल्छ र सबै कुरा भन्नु झैँ लागेको थियो मलाई।
छोडिदिनु नानी, विगतको कुरा सम्झेर केही फाइदा छैन। बितेको कुरा सम्झेर आफ्नो मनलाई किन दुखी बनाउनुहुन्छ?
त्यो पनि हो। मैले त तपाईँ अब कहिले पनि हाम्रो घरमा फर्केर आउनुहुन्न होला भन्ने भन्ठानेको थिएँ।
मैले पनि कहिल्यै सोचेको थिइनँ फेरि यो घरमा फर्केर आउँछु भनेर। तर जिन्दगीमा धेरै कुराहरू नसोचेको हुँदो रहेछ। सबै कुरा आफूले सोचेको जस्तो हुने भए त जिन्दगी जिउनुको पनि खासै मजा हुँदैन थियो होला, होइन र?
जाबो यस्तो जिन्दगी जिउनुको के मजा, जुन जिन्दगीमा दुःख बाहेक केही छैन।
सुख पनि त छ नि। हामी सुखलाई चाहिँ चाँडै भुल्छौँ अनि दुःखलाई चाहिँ जिन्दगीभरि याद गरेर बस्छौँ। तपाईँले मैले पाएको दुःख मात्र देख्नुभयो, सोच्नु त मैले कति सुख पनि पाएको छु। तपाईँ जस्तो मन मिल्ने नन्द पाएको छु। सानैमा बा गुमाएकी ठुरीले बाको न्यानो माया पाएकी छु। आफूलाई भन्दा बढी माया गर्ने साथी छ मेरो। मेरी आमाको खुसी हुँ म। मलाई हौसला र साथ दिने धेरै हातहरू छन् यो गाउँमा। के यी सबै कुराहरू मेरो सुखको भागमा पर्दैनन् होला र?
सबै कुरा कति सजिलै सही दिनुहुन्छ है। तपाईँ फर्केर आउनुभयो, अब त त्यो गरिमाले पनि घर छोडेर जान्छ होला। यदि गएन भने पनि आमाले भनेको जस्तै घोक्राएर निकाल्नुपर्छ त्यसलाई।
नाइ नानी, गलत हुन्छ त्यसो गर्दा। ऊ पनि एउटा नारी हो, तीमाथि तपाईँको दाईको छोरीको आमा हो। ऊमाथि पहिला नै अन्याय भइसकेको छ, अब हामीले अन्याय गर्नु हुँदैन।
बानी पनि त राम्रो हुनु पर्यो नि त्यसको। बिर्सिनु भयो? त्यसको कारणले तपाईँले कति धेरै दुःख पाउनु भएको छ। हामीलाई कति धेरै दुःख दिएकी छ त्यसले।
बैगुनीलाई गुणले जित्नुपर्छ नानी। ऊ पनि त मान्छे हो, एक दिन कसो कुरो नबुझ्ली। तपाईँको दाईले माया गरेको मान्छे हो गरिमा, उसलाई पनि यो घरमा बस्ने पुरा अधिकार छ।
आफूमाथि सौता लाग्न आउने मान्छेलाई पनि स्वीकार गर्न तयार हुनुहुन्छ तपाईँ? हेरिराख्नु है भाउजू, यो यत्तिकै बस्ने खालकी आइमै होइन। फेरि यसले केही न केही वितण्ड त मचाउँछै मचाउँछ।
बदलाको आगोमा जलेर खरानी हुन आँटिसकेकी छे बिचरा। त्यस्तो मान्छेले के नै गर्न सक्छ र?
पागल हो यो केटी, पागलको भर हुन्न भाउजू।
भोलिको चिन्तामा आज बाँच्न छोड्नु पनि त गलत हो नानी। अब पछि जे हुन्छ हुन्छ, त्यसलाई हामीले भोग्न बाहेक अरू के गर्न सक्छौँ भन्नु त? अब अबेर पनि भइसक्यो, सुत्नुपर्छ। आमा, चिया खान आउनु।
बल्ल यो घरमा बुहारी भएको महसुस भयो, नत्र भने त त्यो अलक्षिणी सासु म बुहारी बन्न परेको थियो। मैले पकाएर ठिक्क पार्दै थिएँ नि कोठालो र घिठी अलक्षिणी।
बिहान बिहानै नसराप्न, आइज बरु चिया खाउँ।
किन नसराप्ने नि त्यसलाई त। हेर सीता, अब त र म मिलेर त्यसको त टुप्पी रिङ्गाउनु पर्छ क्या, टुप्पी।
खालि टुप्पी सुप्पी रिङ्गाउने मात्र कुरा गर्नु, झगडा गर्नु बाहेक अरू केही पनि कुरा आउँदैन तपाईँको दिमागमा।
अनि के त्यसलाई पूजा गरौँ? हामीलाई सक्न आएकी चण्डालीको सेवा गरेर बसौँ म? त्यसले कम गरेकी छ हामीलाई, मलाई थाहा छ।
तेरी आमा ऊ बेला कि हिटलर हो। केही पनि नभन, चुप लागेर बस।
लौ जेसुकै गर्नु।
स्कुल जान ढिलो हुन्छ, म खाना बसाल्छु है।
ल ल जाऊ बुहारी।
तपाईँ पनि चिया खानुहुन्छ?
मैले कहिले चिया खाएको देखेँ? गरिमाले खान्छ ल देख।
उसलाई खान मन भए भान्सामा जानु भन्नु। यो घर हो, कुनै होटल होइन कोठा कोठामा लगेर खानालाई।
ठिक भनी सीताले।
मलाई तपाईँहरूसँग कुरा गर्नु छ।
के कुरा?
म अब यहाँ बस्दिनँ, गरिमासँग काठमाडौँ जाने हो।
जान त, तँलाई कसले रोकेको छ?
मेरो भागमा के कति सम्पत्ति पर्छ भाग लगाइदिनु, सबै बेचेर जाने हो म।
होइन, किन चाहिने कुरा गर्छ यो? बेच्नलाई के नै सम्पत्ति छ र?
चाहिने हो कि नचाहिने त्यो मलाई थाहा छैन। तपाईँहरूको भागमा कति पर्छ त्यो छोडेर मलाई सबै पास गरिदिनु। लामो कुरा किन, मलाई यहाँ बस्नु छैन।
तँलाई बस्न मन छैन भने नबस, तर म बाँचुन्जेल एक मुठी माटो पनि कसैलाई भाग लाउँदैन, बुझिस्?
नलाएर सुख, धेरै ल्याङल्याङ गर्ने होइन, नत्र
नत्र के गर्छस्? के गर्छस् तैँले?
जे पनि गर्छु। मैले भनिदिएको छु, मेरो भागमा पर्ने अंश मलाई खुरुक्क छुट्याइदिनु, नत्र मैले जानेको छु।
के भएको यो?
गर्यो कुरा?
गरे।
के भने त?
म बाँचुन्जेल एक मुठी माटो पनि कसैलाई भाग लाउँदिनँ भने, मैले पनि जसरी हुन्छ मलाई अंश चाहिन्छ भने।
हेर जगत, अब मलाई यो गाउँमा तिम्रो बा आमा र त्यो सितेको अनुहार हेरेर एकछिन पनि बस्नु छैन। त्यसैले जति सक्दो चाँडो यहाँको झिटी गुम्टा बेचेर हिँड्नुपर्छ।
हुन त हो, तर बाले सितिमिति अंश देलान् जस्तो छैन।
कस्तो देलान जस्तो छैन? मुद्दा लडेर भए पनि तिमीले तिम्रो भागको अंश लिनुपर्छ। हुत्तियाएर नामर्द जस्तो कुरा गर्ने होइन, बुझ्यौ नि? जाऊ चिया लिएर आऊ मेरो लागि।
तल भान्सामै गएर खाए हुन्न?
के रे, अब म भान्सामा जानुपर्ने भयो एक कप चिया खान पनि?
त्यस्तो होइन, म गएर लिएर आउँछु। एक थोपो चिया राखेको रहेछ, यो अलक्षिणीको त हातसात भाँचिदिनु पर्ने।
अनेक जुक्ति गरी भाउजूलाई डिभोर्स दिलाउनको लागि अब।
अब अहिले केही सिप नलागेपछि दाइलाई उचालिरहेकी छे। मैले तपाईँलाई भनेको थिएँ नि, त्यो यत्तिकै बस्ने खालकी आइमै होइन भनेर।
जगतेले आफ्नो भागको अंश दे भन्दैछ। अब भएको अलिकति खेत र घर पनि सकाउने भयो त्यसले।
तपाईँ चिन्ता नलिनु बा, तपाईँहरू हुन्जेल यो घरको अचल सम्पत्तिमा कसैले पनि आँखा गाड्न पाउँदैन।
लौ न बुहारी, अब तैँले नै केही गर्नुपर्छ, हामीलाई त काँचै खाउला जस्तो गर्छ।
खुब छोरा छोरा भनेर पुलपुल्याउनु भएको थियो नि, अब अहिले त्यही छोराले तपाईँहरूको हड्डी घोटिरहेछ, भोग्नु अब।
हो पुलपुल्याएँ मैले, छोराछोरीको लागि बाबुआमाको माया भने के नै रहेछ? त्यही बिहे नगरिन्जेल त बाबुआमा चाहिने रहेछ नि, बिहे गरेपछि छोरा पनि त्यही हो, छोरी पनि त्यही हो। त पनि बिहे नगरिन्जेल त आमा बाउ भनेर बस्ने होलिस होइन?
अँ हो, ठिक भन्नुभयो तपाईँले। म पनि बिहे गरेर गइसकेपछि फर्केर नै आउँदिनँ यो घरमा।
हेर न रिसाकी, मैले त यो घरमा कसैलाई केही भन्नै नहुने बोबा।
तेरो मुख पनि धन्नकै छ त। अब तेरो छोरो अगतिलो भयो भन्दैमा उसँग दाँच्ने त्यो बिचरीलाई? त्यसै त जगतेले अंश खानको लागि बिहे नगरिकन बसेछ भनेर भनिराखेको छ, त्यसैमा थप्ने काम गर्छ।
छोरी मान्छेको लागि सधैँ आफ्नो माइती प्यारो हुन्छ। आफूलाई जन्म दिने बा आमा सधैँ चेलीको लागि भगवान हुन्छन्। केटा मान्छेहरूले आफ्नो श्रीमतीको बारेमा मात्र सोध्छन् होला, तर केटी मान्छेले उसको श्रीमान, श्रीमानका बा आमा अनि आफ्ना बा आमालाई पनि सोच्न भ्याउँछन्। हामी छोरी चेलीहरूको लागि आफ्नो जन्म दिने घर र जन्म दिने आमा सधैँ महान हुन्छ। छोडेर आउनुपर्छ नि त, सायद त्यही भएर होला।
काकी के भयो, किन टोलाउनु भएको?
सीताको याद आयो रमेश मलाई आज असाध्यै। पोहोर तिजमा पनि आइन, यसपालि नै आउँदिन होला है।
अब समय सधैँ कहाँ एकनास हुन्छ र, यसपालि त आउँछ होला।
खै अघि पछि नआए पनि चेलीबेटीले चाडबाडमा चाहिँ माइतीलाई याद गरिदिए हुन्थ्यो जस्तो लाग्दो रहेछ बाबु। चाडबाड आयो कि मलाई त मुटु नै ढुक ढुक गर्छ, छोरी आउँछ कि आउँदिन भनेर।
बिचरीको उहाँ कति धेरै काम हुन्छ भन्ने बित्तिकै कहाँ निस्किन पाउँछु भन्नु त? मेरो विचारमा त त्यो यसपालि पनि आउन पाउँदिन।
भनेपछि यो तिजमा पनि त्यो चेली माइती सम्झेर नआउने भए, मैले त्यसलाई दर खुवाउन नपाउने भएँ।
बिचरीले सम्झिन त कति सम्झिन्छ सम्झिन्छ नि, आउन पो पाउँदैन होला भनेको।
ए रमेश, सम्धि सम्धिनलाई म आफै फोन गरेर भन्छु मेरो छोरीलाई यसपालि माइत पठाइदिनुहोस् भनेर। वर्षको एक दुईचोटि पनि छोरीलाई माइत नपठाइदिएर सुख, अरू दिन त उनीहरूकै सेवा गरेर बसेकी छ त।
बाफ्रे, झगडै गर्नुहुन्छ कि क्या तिनीहरूसँग?
झगडा त कसरी गर्नु र भने आफ्नै छोरीको सासु ससुरासँग मिल्छ मैले झगडा गर्न? बिन्ती भाउ गर्छु नि।
तर तपाईँको कुरा सुन्दा त झगडै गर्नुहुन्छ जस्तो लाग्यो। ल ल, चिन्ता नमान्नु, कहिले बोलाउने भन्नु, म त्यसलाई फोन गर्छु।
तिजको अघिल्लो दिन दर खाने गरी बोलाउनु पर्छ।
अनि त्यहाँ म पनि तपाईँहरूसँग बसेर दर खाने हो।
तँ नि व्रत बस्छस्?
व्रत त भयो बस्दिनँ।
अनि व्रतै नबस्ने भए दर चाहिँ किन खानु पर्यो त तँलाई?
खान्छु नि, के हुन्छ र?
ल ल खालस।
नानी, बा आमाले खाना खाइसक्नुभयो, जाउँ हिँड्नु, फेरि मलाई स्कुल जानु ढिलो हुन्छ।
तपाईँ खाएर जानु, मलाई खाना खान मन छैन।
आमाको कुराले चित्त दुखाउनु भएको?
सबैलाई यो घरमा म घाँडो भएको छु, कसैले पनि मलाई बुझ्दैन।
अरूको त म भन्न सक्दिनँ, तर बाबाआमाको लागि आफ्नो सन्तान कहिले पनि बढी हुँदैनन्। आमा।
आमाले नराम्रो नियतले त्यस्तो भन्न खोज्नु भएको होइन। तपाईँलाई थाहा छ त आमाको बानी।
सब थाहा छ मलाई। जहिले पनि आमाले मलाई भन्दा दाइलाई बढी माया गर्नुहुन्थ्यो। मलाई त कराउनु बाहेक कहिले पनि केही जान्नु नै भएन। खुब मरेपछि स्वर्गको ढोकामा पुर्याउने छोरा हो भनेर भन्नुहुन्थ्यो। अहिले जिउँदैमा नर्कको ढोका देखाउँदा बल्ल थाहा भयो होला नि।
अहिलेको जमानामा छोरा छोरी दुवै समान हुन्। आमा बाको सेवा गर्नको लागि छोरा नै भएर जन्मिनुपर्छ भन्ने छैन। छोरीले पनि छोराले भन्दा धेरै कुरा गर्न सक्छन्। हो, यही कुरा त हामीले आमालाई बुझाउन जरुरी छ, नत्र आमा र हामीमा के नै फरक हुन्छ र?
हाम्रो आमाले कहिले पनि बुझ्नुहुन्न यो सब कुराहरू।
समय सबैभन्दा बलवान छ, मलाई विश्वास छ। समय सँगसँगै आमा पनि परिवर्तन हुनुहुनेछ, जसरी अहिले परिवर्तन हुनुभएको छ। अब जानु, तपाईँको दाइ र गरिमालाई खाना खान बोलाउनु।
जान्न म, भोकलाई आफै आएर खाइहाल्छ नि।
त्यसो नभन्नु नानी, सकेसम्म एउटै छानामुनि बसिसकेपछि मिलेर बसेकै राम्रो।
दाइलाई अंश बन्ड गर्न लगाएर हामीलाई सक्न खोज्दैछ, अझै पनि त्यस्तासँग मिल्ने कुरा गर्दै हुनुहुन्छ?
जसले जति सोच्न सक्छ त्यति नै सोच्ने हो। उसको सोचले यो घरलाई तोड्न खोज्दैछ, तर मेरो सोचले भन्छ यो घरलाई जोड्नुपर्छ। अब यो सोचको लडाइँमा कोही पनि भोकै पर्नु त भएन नि, होइन र? म खाना पस्किँदै गर्छु, तपाईँ बोलाएर आउनु। जानु न।
Powered by सन्तान प्राप्तिका लागि Vatsalya natural IVF. Powered by
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। Vatsalya natural IVF.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा
आउने होइन त।
Digital partner RT Entertainment, created by Silver Screen Motion Pictures. Movie partner.
निर्देशक मिलन साउसद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेबाट देशभर प्रदर्शन हुँदैछ।
हजुरलाई राम्रो होस्, सारा खुसी हाम्रो होस्। हजुरलाई राम्रो होस्, सारा खुसी हाम्रो होस्। हजुर नै नम्बर वान, हजुर नै नम्बर वान। मेरा बुढा मेरै भगवान, मेरा बुढा मेरै भगवान, ओ मेरो राजा मेरै भगवान, ओ मेरो हजुर मेरै भगवान।
मिठो खाना पकाउँछौ रिसाउँदा फकाउँछौ, मिठो खाना पकाउँछौ रिसाउँदा फकाउँछौ, तिमी नै नम्बर वान, तिमी नै नम्बर वान। मेरी बुढी मेरै भगवान, ओ मेरी बुढी मेरै भगवान, ओ मेरी रानी मेरै भगवान, ओ मेरी काली मेरै भगवान।
दाइ खै?
के थाहा मलाई?
तिमीलाई त के थाहा हुन्थ्यो र? सीता भाउजूले भनेको खाना खान आउरे, अनि खाना खाएर भाँडा माझ्नु। भाउजूलाई स्कुल जान ढिला हुन्छ।
मलाई भोक लागेको छैन।
भाँडा माझ्नु पर्छ भनेर भोक नलागेको? त्यसो भए हामी सबैजनाले खाना खाइसक्छौँ, अनि आएर भाँडा माझ्नु। भोक नलागे पनि घरको काम त गर्नु पर्यो नि।
म तिमीहरूको घरको खाँदा पनि खान्न र काम पनि गर्दिनँ।
त्यसो भनेर सुख पाउँछौ? खाए खाऊ, नखाए नखाऊ, हामीलाई मतलब छैन। तर यो घरमा बसिसकेपछि महारानी भएर बस्न पाउँदिनौ। खुब मेरो दाइलाई छुट्याएर लाने भइखाकी।
लैजान आँटेको खाना?
जहाँ लगे पनि तँलाई के को मतलब?
मतलब भएरै सोधेको। भान्साबाट बाहिर जाँदैन खाना। तपाईँलाई भोक लागेको भए यहीँ बसेर खाने, भान्साभन्दा बाहिर लान पाउनुहुन्न।
धेरै न्यु नखोज। मेरो घरमा बसेर मैमाथि हैकम चलाउन खोज्छे।
सोचेर बोल्नु, तपाईँको मात्र होइन मेरो पनि हो यो घर। तपाईँलाई के लाग्छ तपाईँको सेवा गर्न आएको सुसारे हुँ म? बुहारी हुँ म यो घरको। यो घरको साँचो मेरो हातमा छ। कतिखेर कहाँको तालचा खोल्नुपर्छ त्यो मैले निर्णय लिने हो।
भोक लागेको छैन रे महारानीलाई। ए कोठाइमा खाना मगाएकी रहेछ र पो भोक लागेको छैन भने कि?
म नहुँदा कसले कहाँ खाना खान्थे त्यो मलाई थाहा छैन, तर अबदेखि यो भान्साभन्दा बाहिर कसैले पनि खाना खान पाउँदैन।
यो थालले मैले भनिदिएको छु।
सुन्नु भएन? भान्साभन्दा बाहिर कसैले पनि खाना खान पाउँदैन भनेको।
गरिमा भान्सामा आउन मान्दिनँ त म के गरौँ? उसलाई भान्सामा बसेर खाने बानी छैन।
बानी छैन भने बानी बसाल्ने। उसको पनि बाउको घरमा कसैले सुत्ने कोठामा बसेर खाना खाँदैन होला। र अर्को कुरा, यो घर गरिमाको मर्जीले चल्दैन, कुनै पनि व्यक्तिको हिसाबले चल्दैन। बाआमाले जे नियम बनाउनु भएको छ त्यही नियमअनुसार चल्छ यो घर, बुझ्नुभयो? जानु, गएर भन्नु तपाईँकी प्यारीलाई, खाना खाने भए भान्सामा आएर खाने, नत्र कोठामा बसेर कसैले पनि खाना खान पाउँदैन।
बल्ल ठिक गर्नुभयो भाउजू तपाईँले। जति सोझो भयो त्यति हेप्छन् मान्छेहरू।
अब सीता कसैको पनि हेपाइ सहेर बस्दिन। सीता सहनशील हो, कमजोर होइन भनेर देखाउनु छ सबैलाई।
खोइ खाना?
सीताले ल्याउनै दिन।
थाहा थियो मलाई तिमीले खाना ल्याउँदैनौ भनेर।
सुत्ने कोठामा बसेर खाना खानु राम्रो पनि हुन्न। तल भान्सामा गएर खाए हुन्न?
खान्न म तिमीहरूको खाना। तिम्रै सन्तानलाई घिच भन मेरो सट्टा पनि। हुँदा हुँदा खाना पनि खान नपाउने भए मैले यो घरमा।
केही दिनको कुरा त हो नि, अलिक दिन चुप लागेर सहिदियो। बाले अंशबन्ड गरिदिने बित्तिकै हामी यो घर छोडेर जाने त हो नि।
तिमीलाई के लाग्छ, तिम्रो बाउले खुरुक्क अंश बन्डा गरिदिन्छन् जस्तो लाग्छ?
जब मलाई यहाँ बस्नु नै छैन भने नगरेर सुख, गरेन भने गाउँ समाज बोलाएर भए पनि अंशबन्ड गर्छु। त्यहाँपछि यहाँको सबै बेजाज पारेर तिमी र म जाउँला।
मलाई औडा भइसक्यो, सास फेर्न गाह्रो भइसक्यो, निसासिसकेँ म।
के तिमी तिम्रो बाबा घरमा गएर बस न, म यहाँ अंशबन्ड गरेर सबै बेजाज पारेर त्यतै आउँछु। तिमीलाई गाह्रो भयो भनेर भनेको,
ए म यहाँबाट गएँ भने तिमी तिम्रो स्वास्नीसँग ढुक्क भएर बस्छु भन्न ठाने होला होइन?
मैले त्यस्तो भन्न खोजेको होइन।
सब थाहा छ मलाई। तिमीलाई पर्वते मार्फत दिएको पैसा तिम्रो बाउले घर बेचेर भए पनि दिन्छु भनेर कागज गरेको थियो, तर यो घर तिम्रो आमाको नाममा भएर बचिरहेको छ। मैले चाहे भने नि मुद्दा हालेर पनि हडप्न सक्छु यो घर, तर म त्यसो गर्दिनँ। चुपचाप तिमी आफ्नो भागको अंश लिऊ अनि जाउँला जहाँ जहाँ जानु परे पनि। टन्टै साप।
भाउजू तपाईँलाई स्कुल जान ढिला होला, तपाईँ जानु, म भाँडा माझौँला।
गरिमा खाना खान आयो भने यहाँ राखिदिएको छु है,
के खारी र त्यसले?
त्यसलाई पनि त भोक लाग्ला। ऊ आफै आइन भने दाइलाई दिएर पठाउनु। ऊ घमण्डी भयो भन्दैमा हामी पनि घमण्डी त हुनु भएन नि।
अँ यसरी नै माया देखाउँदै गर्नु। उसले त सबैको टाउकोमा नाचिरहेछ, झन् काका टेकेर नाच्छ अनि थाहा पाउनुहुन्छ।
ऊ नाचे हामी हेरौँला नि। ल म गएँ।
हाम्रै भाउजूलाई लाग्नु पऱ्यो दुनियाँको माया। म पनि के कम छु र, सबै भाँडा यहीँ थुपारेर राखिदिन्छु, भात खान आउँछ सबै त्यसलाई मजाउने हो।
रमेश, तँ त बाहिरै रहेछस्, सुभद्रा कहाँ छिन्?
भित्र हुनुहुन्छ।
सुभद्रालाई अलिकति जेरी ल्याइदिएको थिएँ, बोला त दिनु पर्यो।
अरे वाह, जेरी।
ल हेर, हत्तपत्त क्वाप्प खाइदिन्छु, खानै नपाएको रहेछ नि दरिद्र, हन्तकाली नै रहेछ नि।
ए बाजे पो आउनु भएको रहेछ। के भो, कहाँ गएको थियो?
तिमीलाई मिठो लाग्छ भनेर जेरी ल्याइदिएको थिएँ, सोध्दै नसोधी क्वाप्प मुखमा हाल्यो।
ठिकै छ नि त, के भो त त्यसले खाएर? त्यस्तो केही भनिदिनु भयो कि क्या हो?
नसोधी किन खाएको भनेको रिसाए जस्तो छ।
ल किन त्यस्तो भनिदिरह होला त? उसै त त्यसको नजरमा तपाईँ लोभी, अरूलाई होच्याएर बोल्ने मान्छे हुनुहुन्छ, झन् त्यस्तै गरिदिनु भयो होइन?
ला, त्यसले मलाई लोभी र अरूलाई होच्याएर बोल्ने पो भन्छ।
अनि के त, मैले अस्ति नै त्यसलाई बाजे कस्तो लाग्छन् रमेश तँलाई भनेर सोधेको, अरू कुरा त ठिकै हो, बाजे अलि लोभी र अरूलाई होच्याएर बोल्ने खालका छन् भनेर भन्दै थियो। अनि तपाईँले त्यस्तै पारा देखाइदिनु भएछ आज फेरि।
तिम्रो लागि भनेर ल्याएको जेरी त्यसले क्वाप्प मुखमा हाल्दा हल्का आवेशमा आएछु, रिसाए जस्तो छ।
बिचराको मन दुखाइदिनु भयो। जानु अब घर फकाएर ल्याउनु।
के भनेर फकाउनु?
फकाउनु न बाबु, मैले तेरो चित्त दुखाउने त्यसो भने होइन भनेर। हेर्नुहोस् है बाजे, हाम्रो रमेश त्यसरी रिसायो भने त हामी यसरी भेट्न बोल्न गाह्रो हुन्छ नि।
त्यसै कहाँ रिसाउन दिन्छु र म त्यसलाई? यो जेरी समाउ त लौ, म अहिले गएर फकाइहाल्छु नि।
यो पनि त्यसैलाई लगेर दिनु। अनि मैले यो जेरी तेरै लागि ल्याइदिएँ बाबु, अघि त मैले तैँले के भन्दो रहेछस् भनेर जिस्कियाको हुँ भनिदिनु न।
तर यो जेरी त तिम्रो लागि ल्याएको हो नि।
फेरि लोभी हुनुभयो होइन?
होइन, त्यसै भनिदिएको। मेरो मन राख्न भए पनि एउटा झिकेर खाऊ न।
ल त ल भयो
भयो, तर मैले यो जेरी त सबै तिम्रो लागि ल्याएको।
बाजे।
म खोजेर लिएर आउँछु त्यसलाई, कहाँ गएर बस्या होला।
रमेश, के हो रमेश, तैँले त मेरो घरको बाटै बिर्सिस्, फेरि सहर गएपछि भन्ने सुनेको थिएँ, फर्केर आइछस् त।
बस्नु मन लागेन, त्यही भएर फर्केको।
जिन्दगी सधैँभरि यसै गरी चल्छ भन्ने छस्। खुब मेरो घर छोड्दा त के के न लछार पाटो लाउँछु भने सुभद्राको घरको गोठालो गर्नु बाहेक अरू के गरिस् खै?
मलाई काकीको घरको गोठालो गर्दा नै ठिक छ।
ठुक्क नामहरू छोरा मान्छे भएपछि मनमा अलिकति इख हुनु पर्दैन? मैले त सोचेको थिएँ सहर गएर टन्न पैसा कमाएर ल्याउँछस् भनेर, तँ त गुतियाएर नै रहेछस् नि। अब यो उमेरमा पनि नकमाएको पैसा कहिले कमाउँछस्?
कमाउनु छैन मलाई पैसा सैसा, म यत्तिकै खुसी छु।
अहिले खुसी छु भन्छस् नि, केही गरी बिरामी परेर थला परिस् भने औषधि किन्ने पैसा हुँदैन, त्यति बेला के गर्छस्? एउटा कुरा याद राख रमेश, इख नभएको मान्छे र बिख नभएको सर्प कहिले काम लाग्दैन। अनि अहिलेको जमानामा पैसा नभएको मान्छेलाई कसैले गन्दैन। तँलाई के लाग्छ, सीताले तँलाई छोडेर अर्कैसँग किन बिहे गरे? त्यही तँसँग पैसा नभएर होइन? अहिले जुन घरमा ओत्लाएर बसेको छस्, के त्यो घर तेरो आफ्नो हो? भोलि सुभद्राको मन परिवर्तन भयो या उसको छोरो फर्केर आयो भने मिलेर घरबाट तँलाई लात हानेर निकालिदिन्छ, अनि त्यति बेला के गर्छस्?
थाहा छैन के गर्छु। टुहुरो हुने त न घरको ठेगान छ न बासकै। मलाई त जसले मिठो बोल्थ्यो त्यही आफन्त लाग्छ। जहाँ टाउको लुकाउने छानो भेटे त्यही आफ्नो घर जस्तो लाग्छ। तपाईँहरूले नै होइन सानैदेखि मलाई आफ्नो घरको कमारो बनाएको, गोरुलाई जस्तै बाँधेर पाल्नु भएको थियो।
तपाईँहरूको इसारामा खानु पर्थ्यो, तपाईँहरूको इसारामा काम गर्नु पर्थ्यो। कमसेकम अहिले स्वतन्त्र भएर बाँच्न त पाएको छु।
सानैदेखि पालेका हौँ हामीले तँलाई। त्यति बेला मैले तँलाई मेरो घरमा नलगेको भए यति बेला त मरिसक्थिस् कि कुन अवस्थामा हुन्थिस् थाहा छैन। अब धेरै चित्त नदुखा। केशरीले तँसँग भेट्न खुब मन गरेकी छ। बालककालदेखि नै हुर्काएकी हो, माया त लागिहाल्छ। घर जाउँ हिँड एकचोटि, केशरीलाई भेटेर आउनु हो। केशरीको त्यति इच्छा पनि पुरा गर्दैनस्?
हुन्छ जाऊ।
केशरी, ए केशरी,
हजुर।
बाहिर।
ए आएछ त यो। तँलाई हामीले सानैदेखि पाल्यौँ, हुर्कायौँ, पखेटा लागेपछि उडेर गइस्, फर्केर पनि आइनस्। कमसेकम हाम्रो माया नलागे पनि, हामीलाई नसम्झे पनि यो घरको नुन त सम्झिनु पर्थ्यो तैँले।
पखेटा लगाएपछि आफ्नै छोरछोरी त उडेर जान्छन्, अनि यो किन नहुनु?
मलाई अरू कुरा थाहा छैन। हेर बाबु, तँ नभएर मेरो दुइटै हात भाँच्यो सरह भएको छ। अब त कहीँ जाने होइन, यहीँ बस्ने हो।
हेर रमेश, हाम्रा छोराछोरी सहरमै अड्किए, तिनीहरू अब गाउँमा कहिल्यै आउँदैनन्। हाम्रो बुढेसकालको सहारा भने पनि जे भने पनि तै होस्। तलको डोलखेत तेरो नाममा गरिदिने सोचेको छु। बस्नको लागि एउटा झुप्रो पनि हालिदिन्छु। त्यति भएपछि तेरो घरबार गर्नु पनि सजिलो हुन्छ, तँलाई कसैले हेप्नु पनि सक्दैन।
त्यही त, खाना लाउन हामी दिइहाल्छौँ, तैँले केही कुराको पिर मान्नु पर्दैन। तँलाई चाहिएको बेलामा खर्च पानी पनि दिन्छु म।
सधैँ अरूको बारेमा सोचेर मात्र हुँदैन, अब तैँले तेरो आफ्नो बारेमा पनि सोच्नुपर्छ। अहिले पो जवान छस्, पाखुरा बजाउँछस्, बुढेसकाललाई के गर्छस् भन् त?
तँ अहिले जसलाई आफ्नो ठानेर हिँडिरहेछस्, त्यतिखेर भोलि तँलाई पर्दा तिनीहरू कोही पनि हुँदैनन्। भोलिको जोहो आजैबाट गर्न सिक्नुपर्छ, नत्र पछि दुःख पाउनु बाहेक अर्को विकल्प बाँकी रहँदैन।
तँलाई त हामीले सानैदेखि हुर्काएका, जे जस्तो भए पनि हामीलाई तेरो माया लाग्छ। त्यही भएर यो सब तेरै भलाइको लागि भनिरहेका छौँ। एकपटक राम्रोसँग विचार गरिस्।
मेरो विचारमा घनश्यामले फकाएर लगेको हुनुपर्छ, नत्र किन लुरु लुरु पछि लागेर जान्थ्यो रमेश?
सोच्न सक्ने छ त्यो, सही के हो गलत के हो बुझ्ने भएको छ। आफ्नो जिन्दगीको निर्णय आफैले लिएको राम्रो बाजे त्यसले।
के अघिको कारणले हो मसँग रिसाएको थियो?
होइन होइन, रमेश त्यति सानो मनको छैन बाजे। त्यसले सबैलाई माया गर्न जानेको छ, सबैको इज्जत गर्न जानेको छ, कसैको चित्त दुखाउँदैन त्यसले।
तिमीलाई के लाग्छ, त्यो फेरि फर्केर यहाँ आउला त?
त्यसले सीतालाई र मलाई असाध्यै माया गर्छ बाजे। जानेर होस् या अन्जानमा त्यसले हाम्रो चित्त दुखाउने काम गर्दैन। आयो त, देख्नुभयो त, मैले भने होइन तपाईँलाई? ए बाबु, तँलाई घनश्याम दाइले लग्यो हो त? के किन?
मलाई खेत दिन्छु, घर दिन्छु, यहीँ आएर बस भन्दै थिए।
तैँले के भनिस् त?
म सुभद्रा काकीलाई छोडेर तपाईँहरूसँग आएर बस्न सक्दिनँ भने।
अनि के भन्दै थियो तिनीहरूले?
राम्रोसँग सोचेर विचार गर्नु भनेका छन्। मैले काकीलाई सोधेर जवाफ दिन्छु भनेको छु।
घर खेतै दिन्छन् भने त गएको राम्रो। यतिका वर्ष तैँले सेवा गरेको फल पाउँदैछस्।
मलाई उनीहरूको सम्पत्तिमा लोभ छैन बाजे।
लोभको कुरा कहाँबाट आयो फेरि? त्यो त तेरो अधिकारको कुरा थियो। धन्न ढिलै भए पनि बुझे तिनीहरूले। म त भन्छु तैँले तेरो कामको सही मूल्याङ्कन पाएको छस् कि कसो शोभा?
म त बस यसको खुसी चाहन्छु बाजे, जे गर्दा यसलाई खुसी मिल्छ त्यही गरोस्।
मेरो खुसी भनेको त तपाईँ र सीता हो। तपाईँ र सीता खुसी हुनुभयो भने म त यत्तिकै खुसी हुन्छु।
तर नबिर्सी रमेश, भोको पेटमा कोही पनि खुसी हुन सक्दैन।
यो जगत पनि कहाँ मर्यो, आफूलाई यहाँ भोकले रिगाटा नै लागिसक्यो। दया माया नभएका पापीहरू, यत्रो बेरसम्म त भोक लाग्छ भनेर बुझ्नुपर्छ नि। यिनीहरूलाई त पक मैले जानेको छु।
भोक लागेपछि त खाना खान पर्ने रहेछ त। जुठो भाँडा सबै यत्तिकै छन्, खाइसकेपछि सबै सिनिक्क पारेर माझ्ने।
होइन के अचम्म देख्नु पर्यो, महारानीले नि भाँडा माझ्नु हुँदो रहेछ त।
माझेको होइन, मैले माझ्न लगाएको हो। खाना जान्नेले काम पनि गर्न जान्नुपर्छ भनेर।
ल ल भयो, काम गरेर मान्छेलाई नजिस्काऊ न। अब काम गर्न नजान्नेलाई त सिकाउने हो, जिस्काउने हो त।
12-70 कुरा जान्नेले काम गर्न जान्दैन, यसलाई सबै काम आउँछ, हामीलाई हेपेर नगरे कि के यसले?
चिन्ता नलिनु आमा, जबसम्म यिनी यो घरमा छिन् सबै काम सिकाएर पठाइदिन्छु, ताकि पछि अन्त गएर मलाई काम गर्न आउँदैन, कोठाइमा खानेकुरा ल्याइदिनुहोस् भनेर भन्न नपरोस्। भाँडा माझ्नै बाँकी छ, जुरुक्क उठेर कता? सबै भाँडा सिनिक्क नपारिकन तिमी यहाँबाट कतै पनि जान पाउँदिनौ। छिटो गएर माझिहाल, नत्र फेरि मैले तिम्रो कपाल जगल्टाउन नपरोस्।
अब म एकछिन पनि बस्दिनँ यो घरमा। म तिनीहरूको कमारी भएर बस्नुपर्ने मान्छे हो? कहाँ मुन्टा थियो यति बेलासम्म?
बाहिर गएको थिएँ।
मलाई यहाँ भोकै छोडेर त्यही लोकल रक्सी घिचेर आएको होला होइन?
तिमीले नै खान्न भनेको होइन त?
ए, मैले खान्न भने अनि तिमीलाई लाग्यो यसलाई कहिले भोक लाग्दैन भनेर, होइन?
म अहिले गएर केही लिएर आउँछु।
तिम्रो बाउआमाको काट्टो लिएर आऊ, त्यही खान्छु म। सक्छौ ल्याउन? जाडको ग्याम्पो, अब म एकछिन पनि यो घरमा बस्न सक्दिनँ। आजै म मेरो बाको घरमा जान्छु। तिमी एक हप्ताभित्रमा तिम्रो भागको अंश लिएर आउनुपर्छ म कहाँ, होइन भने जिन्दगीभर मुख देखाउने होइन मलाई। आउँछौ नि होइन? एक दिन पनि ढिला गर्यौ भने नि म जतिको नराम्रो कोही हुने छैन तिमीलाई।
कहाँ जान लाग्यो?
यो घर छोडेर जाँदैछु। अब त खुसी हुनुहुन्छ नि तपाईँहरू?
खुसी मात्र होइन, धेरै खुसी छौँ हामी। ढिला भए पनि बल्ल बुद्धि आएछ तेरो। अब कहिले पनि फर्केर नआइस यो घरमा।
आउँदिनँ, मलाई पनि यो गवारहरूको बिचमा आएर बस्ने कुनै सोख छैन।
कहीँ नभएकी सहरिया, तिमी जस्तो नौटङ्कीहरूको पनि केही काम छैन हाम्रो गाउँमा। कुच्चोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाएर लाने भयो। भाउजू, हाम्रो घरबाट 7:30 दशा निक्लेर जान लाग्यो। बल्ल यो घरमा शान्ति छाउने भयो।
मामु, हेर्नु त सीता ठुलो मामुले किनिदिनु भएको चक्लेट। म त आज सीता ठुलो मामुसँगै सुत्छु, राजकुमारको कथा भन्छु भन्नुभएको छ।
म तिमीलाई सुनौलो पखेटाहरू भएका परीहरूको, ठुला ठुला दाँत भएका राक्षसहरूको अनि शिशिर र बसन्तको कथा सुनाउँछु। हस्?
हस्।
तिमीलाई भोक लाग्यो होला, म मिठो खाजा बनाएर खुवाउँछु, हिँड जाऊँ।
Powered by सन्तान प्राप्तिका लागि Vatsalya natural IVF. Powered by
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। Vatsalya natural IVF.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा?
Digital partner RT Entertainment, created by Silver Screen Motion Pictures. Movie partner.
निर्देशक मिलन साउसद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र बरेन वधु यही भदौ 14 गतेबाट देशभर प्रदर्शन हुँदैछ।